धर्मगुरु भनाउँदाहरूको बोली वचनलाई सुन्नुहोस्।
अब हर्क साम्पाङ भनेको चाहिँ कस्ता व्यक्ति भन्दा यी व्यक्ति ढुङ्गा बोक्छन्, मेहनती छन्, परिश्रमी छन्। अब राम्रो कुरालाई राम्रो भन्नुपर्छ। तर यदि यी व्यक्तिलाई देशको महत्त्वपूर्ण पदमा पठाइदिने हो भनेदेखि यी व्यक्तिले साम्प्रदायिक युद्ध भड्काइदिन्छ। यिनको स्ट्याटसहरू हामीले नपढायो र? कहिले बाहुनको बारेमा लेखेको छ, कहिले के को बारेमा लेखेको छ, कहिले के को बारेमा लेखेको छ, कहिले यो देशमा चाहिँ गाई हटाएर म सुँगुर राख्छु भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। अब यस्तो व्यक्ति नेतृत्वमा जान सुहाउँछ?
धर्मगुरुहरूको बोलीचाली यस्तो छ। अब उहाँहरूले धर्मको नाममा उहाँहरूको धर्म नमान्ने मान्छेहरूलाई देशै निकाला गर्छु, सबै मासिदिन्छु, सबै सकाइदिन्छु भनेर यस्ता खालका अराजक, बेमिल अनि यस्ता खालका हुलदुङ्गा उत्पन्न हुने बोली शब्द बोल्दाखेरि चाहिँ शान्त वातावरण भइराखेको हुने अनि उहाँहरूको धर्मले नखाऊ भनेर भनेको पशुहरूको मासु खायो भनेदेखि जेल हालिदिन्छु भन्ने, दुनियाँ प्रकारका मुद्दा मामलामा जाने, उग्रपन्थीमा जाने, हतियार चलाउन पनि पछि पर्दिन भन्ने, अनि उहाँहरूले त्यस्ता खालका व्यवहारहरू देखाउँदाखेरि चाहिँ देश शान्ति भइरहने। अनि उहाँहरूकै धर्मबाट उत्पन्न भएको जातीय व्यवस्था, घुम्टो प्रथा, लैङ्गिक भेदभाव, छाउपडी प्रथा, जातीय व्यवस्था, बाहुन, छेत्री, वैश्य, शूद्र गर्ने, पानी चल्ने नचल्ने, छुनु हुने नहुने, मान्छेले मान्छेलाई मान्छे जस्तो व्यवहार नगर्ने, यस्ता खालका अनैतिक चर्तीकलाहरू उत्पन्न गरेर अनैतिक र दुष्ट व्यवस्थाहरू समाजमा फैल्याउँदाखेरि चाहिँ समाज शान्त हुने। अनि हाम्रो हर्क साम्पाङ राई मेयर साहब जो चाहिँ न्यायको पक्षमा बोल्नुहुन्छ, जसले भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्नुहुन्छ, जसले देशप्रेमीलाई देशप्रेमी भन्नुहुन्छ, जसले फटालाई फटा भन्नुहुन्छ, जसले इमान्दारलाई इमान्दार भन्नुहुन्छ, जसले अनैतिकलाई अनैतिक भन्नुहुन्छ, जसले स्वाभिमानीलाई स्वाभिमानी भनेर भन्नुहुन्छ, र जो आफै पनि इमान्दार अहिलेसम्म कमसेकम अहिलेको वर्तमान आजको दिनसम्म त हर्क साम्पाङ सबै नीति नियममा बसेको, दोषरहित र खोटरहित, इमान्दार, दिगो र स्वाभिमानले भरिएको र देशलाई आफ्नो देशको माया गर्ने असाध्यै देशको सुपुत्रको रूपमा कहलिनु भएको छ। उहाँले चाहिँ नि त्यस्ता खालका विभिन्न प्रकारका भ्रष्टाचारीलाई भ्रष्टाचार, फटालाई फटा भनेर भन्दाखेरि चाहिँ समाजमा कचिङ्गल मचाएको हुने। अनि हर्क साम्पाङ जस्तो मेहनती र इमान्दार मानिस सत्तामा पुग्यो भनेदेखि देश बर्बाद बनाउने, अनि उहाँहरू जस्तो भेदभाव गर्ने, कचिङ्गल मचाउने, धर्मको नाममा उनीहरूको धर्म मानेन भने देशै निकाला गर्छु भन्नेहरू, अनि उनीहरूको धर्मले नखानु भनेको पशुहरूको मासु खायो भने हत्यारै उठाउँछु भन्नेहरू, अनि ब्राह्मण, छेत्री, वैश्य, शूद्र गरेर यसरी विभिन्न प्रकारका जातीय भेदभाव ल्याउनेहरू, लैङ्गिक भेदभाव ल्याउनेहरू, छाउपडी प्रथा चलाउनेहरू, घुम्टो प्रथा चलाउनेहरू, यस्ता खालका विभिन्न प्रकारका दुष्ट कुराहरू समाजमा फैल्याउनेहरूको धर्म मान्नेहरू, धर्मविदका मानिसहरू चाहिँ सत्तामा गयो भनेदेखि सबैजनाले समान अधिकार पाउँछ अरे, सबैजनाले उचित न्याय पाउँछ अरे। यस्तो खालको फटा र यस्तो धूर्त कुरा गर्ने अनि हाम्रो देशमा अहिलेसम्म भन्ने नै हो भने, साँच्चै भन्ने हो भने हर्क साम्पाङ जति क्लिन र आफ्नो देश र आफ्नो देशवासीको निम्ति आफू खिएर देश मोटाउनु लगाउने, आफू सुकेर देश मोटाउन लगाउने यस्तो कुशल नेता त मैले त कमसेकम मेरो जीवनमा देखेको छैन। गफ गर्नेहरू धेरै आए, हर्क साम्पाङ काम गर्ने मान्छे हो। र मैले हर्क साम्पाङको विषयमा यसरी कुरा गर्दाखेरि म पनि राई, उहाँ पनि राई भएकोले होइन, उहाँको विचार ठिक भएको कारणले। तपाईँहरू जस्तो हामी जातको आधारमा, धर्मको आधारमा छुट गर्दैनौँ मान्छेहरूलाई। हामी भनेको मान्छेको विचारको आधारमा, व्यवहारको आधारमा मान्छेलाई साथ र सहयोग दिन्छौँ। हर्क साम्पाङ साँच्चै नै इमान्दार हुनुहुन्छ र उहाँको व्यवहार र उहाँको कार्य र उहाँको जीवनशैलीले देशव्यापी रूपमा र विश्वव्यापी रूपमा पनि हरेक मानिसले सिक्नुपर्ने एउटा ख्याति छोडेको छ, त्यो हो इमान्दारिता, त्यो हो नैतिकता, त्यो हो स्वाभिमानता, त्यो हो आफ्नो देशप्रतिको प्रेम। अनि त्यो हो एउटा देशमा देशको पुत्र भइसकेपछि देशको निम्ति आफूले कति उचित कार्य गर्नुपर्छ भन्ने कुराको सन्देश। अनि यस्ता खालका धर्मगुरुहरू चाहिँ बोल्छन् हर्क साम्पाङ ठिक होइन। किन? हर्क साम्पाङ बाहुन नभएको कारणले? के अर्थमा यसरी बोल्नुहुन्छ? यस कारणले गर्दाखेरि समाजमा कचिङ्गल, हो हल्ला, विद्रोह फैलाउने होइन, शान्ति स्थापना गर्ने हुनुहोस्। हामी तपाईँलाई माया गर्छौँ, तपाईँ पनि दोष छोड्नुहोस्, आउनुहोस्, हातेमालो गरौँ। देशको उन्नतिमा देशको स्वाभिमानलाई सगरमाथा झैँ उच्च पार्ने कार्य म पनि गर्छु, तपाईँ पनि गर्नुहोस् र देशलाई उन्नतितर्फ लैजाउँ। देशभित्रमा उन्नति गर्ने मान्छेको पछि परेर त्यसको खुट्टा तान्ने काम नगरौँ। आउनुहोस्, मिलाप गरौँ र देश विकासमा सँगै हिँडौँ।